नमस्कार सबैजनालाई। आज हामी 2082 सालको बडा दशैंको पावन अवसरमा साल्पा सिलिचो गाउँपालिका 1 नम्बर वडावासी युवा साथीहरूसँग सर्वप्रथम हामी सिलिचोङ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित सुन्दर मनोरम पर्यटकीय स्थल नागिटार जान लागिरहेका छौँ। नागिटार प्रस्थान गरिसके पश्चात हामी ब्याक भएर फेरि सिलिचोङ गाउँपालिका वडा नम्बर 2 मा अवस्थित बालाली युथ ग्रुपद्वारा बडा दशैं 2082 को अवसरमा आयोजित दशैं म्युजिकल एप दशैं विशेष साङ्गीतिक कार्यक्रममा पनि जान लागिरहेका छौँ। र हामी यो दिउँसोको समयमा भने हामी नागिटार जानेछौँ। त्यसपश्चात हामी बेलुकाको कार्यक्रममा हामी बालाली युथ ग्रुपद्वारा आयोजित कार्यक्रमलाई साल्पा सिलिचो 1 का युथ ग्रुपले साथ र सपोर्टको लागि, हौसलाको लागि उक्त कार्यक्रममा पनि हामी उपस्थित हुनेछौँ। र यो यात्रा चाहिँ एकदमै क्षणिक रमणीय पलको रूपमा पनि हामीले क्याप्चर गरेर राख्नेछौँ, किनकि समय भन्ने कुरा एकदमै अमूल्य चिज हो जुन आफूले चाहेको बखत पाउन सकिँदैन। त्यसैले एकदमै हर्षोल्लासका साथ हामी 2082 सालको बडा दशैंलाई भित्र्याउँदैछौँ। ल, हाम्रो यात्रा सुरु भइसकेको छ। ल ल ल, शुभ यात्रा, शुभ यात्रा भाइ, यात्रा सफल रहोस् सबैजनाको। ल कान्छा कान्छा, ल ल ल ल, ह्याप्पी दसैँ। एकदमै रमाइलो रात यात्रा हुन्छ भन्ने हामीलाई लागेको छ। यो युथ ग्रुपको एकदमै पहिलो रमणीय क्षणिक यात्रा नै हो, फर्स्ट टाइम है। यो खालको यात्रा सम्भवतः अब आउँदैन होला, यस्तो खालको टाइम आउँदाखेरि सदुपयोग गरिहाल्ने होइन। ल, शुभ यात्रा सबैजनालाई, हाम्रो यात्रा सफल रहोस्। ल, यात्रा यसरी हाम्रो तय हुँदैछ। आज हामी विशेष गरी दिउँसोको समयलाई सिलिचोङ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित सुन्दर पर्यटकीय मनोरम रमणीय ठाउँ नागिटार भन्ने ठाउँलाई टार्गेट लिएर गरिरहेका छौँ भने हामी बेलुका चाहिँ बालाली युथ क्लबद्वारा आयोजित दसैँ फेस्टिभल एप 2082 यानि कि दसैँ विशेष साङ्गीतिक कार्यक्रममा हामी उपस्थित भई बालाली युथ ग्रुपलाई साल्पा सिलिचो 1 कामलेटारमा अवस्थित हाम्रो अर्को एउटा दरिलो युवा ग्रुपले सपोर्ट गर्नेछौँ, साथ गर्ने दिनेछौँ। एक मच्छ रमाइलो हो। क्यामेरा बाटो एकदम अफरोड छ है। यस्तो अफरोडमा बाइक राइड गर्न त्यस्तो सहज छैन, तैपनि हाम्रो गाउँमा भनेको सबैजना बाइक राइडर नै हो। बाइक राइडर साथीहरूसँग यात्रा गर्ने एकदम गजब पनि लाग्छ हामीलाई। जे होस्, यो वर्षको हाम्रो यात्रा एकदम सम्झना योग्य नै रहनेछ भन्ने हामीले लिएका छौँ। अहिले चाहिँ हामी कुलुङ घले गाउँ आइपुगेका छौँ। कुलुङ घले गाउँबाट हामी बिस्तारै वीरेन्द्र मावि हुँदै सहकारी टोल हुँदै जानेछौँ। लास्ट अप्ठ्यारो छ, यो खाडलमा पऱ्यो भने फेरि रोग भइन्छ। यो हो साल्पा सिलिचो गाउँपालिकाको 2 नम्बर वडा कार्यालय चाहिँ कुलुङमै हो। यो सुन्दर मनोरम दृश्य चाहिँ सफा भोजपुरको हो कुलुङको हाइवे। यो खालको हाइवेबाट हामी टन्टलापुर घाममा यात्रा गरिरहेका छौँ। भिडियो ए।